नमस्ते, म राहुल कर्ण सिजी मोटर्सबाट। आज चाहिँ हजुरले यो गाडी देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो एक्सपेङको G6 हो। यसको प्राइस चाहिँ हामीले 84,99,000 राखेको छौँ। यो गाडीको फिचर्सको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ हजुरले 66 किलोवाट आवरको ब्याट्री प्याक पाउनुहुन्छ भने यसमा चाहिँ हाम्रो 190 किलोवाटको मोटर छ। यो गाडीले रेन्ज कति दिन्छ भन्दाखेरि यसले चाहिँ हाम्रो 435 किलोमिटर रेन्ज दिन्छ। हजुरले एकपल्ट यो गाडीलाई पूर्वसम्म ट्राभल गर्न सक्नुहुन्छ यो गाडीमा बसेर। यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ 190 mmको ग्राउन्ड क्लियरेन्स दिएको छ। साथै यसमा हजुरले हेर्न सक्नुहुन्छ यो टायर साइज, यसमा 20 इन्चको मिसलिनको टायर दिएको छ, जुन चाहिँ प्रिमियम कारहरूमा युज हुने टायर हो। गाडी पनि हेर्दाखेरि पनि हजुरले प्रिमियम नै देख्नुहुन्छ, भित्र बसेर हजुरले प्रिमियमनेस फिल पाउनुहुन्छ भने यसको डिजाइनदेखि लिएर एरोडाइनामिकमा बनाएको छ, त्यही भएर हजुरले रेन्ज पनि यो गाडीमा एकदम बढी नै पाउनुहुन्छ। अनि यो हजुरले देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो यो गाडीमा इन टोटल 12वटा क्यामेरा आउँछ, 13वटा सेन्सर र 5वटा वेभ रेडार सेन्सरहरू हजुरले पाउनुहुन्छ भने हजुरले 3D प्रोजेक्सनको लागि बेग्लै क्यामेरा पाउनुहुन्छ, फ्रन्टल भ्यूको लागि हाम्रो बेग्लै क्यामेरा दिएको छ, ब्याक साइड भ्यूको लागि, ब्लाइन्ड स्पट भ्यूको लागि बेग्लै क्यामेरा दिएको छ। र हजुरले यो ORVM देखिराख्नु भएको छ दुइटै साइडमा, यो चाहिँ हाम्रो हिटेड ORVM हो, अटोमेटिक। र माथि हाम्रो रुफको कुरा गर्नु पर्दाखेरि यसमा हजुरले हेर्न सक्नुहुन्छ, यसमा हाम्रो सेड आउँदैन। सेड किन आउँदैन भन्दाखेरि यो अलरेडी प्रोटेक्टेड छ बाई कम्पनी। हजुरले 99.9% UV protected पाउनुहुन्छ भने 86% हिट रिजेक्टेड पनि छ यो गाडी। हजुरले अब जस्तै कि अब फ्रन्ट दुइटै सिट्सहरूको कुरा गर्नु पर्दाखेरि मेमोरी सिट हजुरले आफ्नो प्रोफाइलहरू सेट गर्न मिल्छ। एउटा हाम्रो एपको कनेक्टिभिटी चाहिँ हामी 5वटा एप दिन्छौँ हजुरलाई कनेक्टिभिटी चाहिँ, र त्यो कनेक्टिभिटीबाट एउटाबाट चाहिँ हजुरले 5वटा प्रोफाइल आफ्नो सेट गर्न सक्नुहुन्छ भने हजुरले फ्रन्टको सिट्सहरू हिटेड भेन्टिलेटेड दुइटै पाउनुहुन्छ र रियर सिट्स हाम्रो हिटेड सिट्स छ। साथै हाम्रो स्टेरिङ पनि हाम्रो हिट गर्न मिल्छ यसमा। हजुरले यो की देखिराख्नु भएको छ, यो कीबाट चाहिँ हामी यो गाडीलाई कसरी अपरेट गर्छौँ भन्दाखेरि एउटा लक अनलकको बटन पाउँछौँ हामी। अर्को चाहिँ हाम्रो यो जुन चार्जिङ पोर्ट मैले भर्खर रिमोटले खोलेको, यो हजुरले हाम्रो चार्जिङ पोर्ट पनि यहीँबाट रिमोटबाट हामी खोल्न सक्छौँ। साथै हाम्रो बुट पनि हाम्रो यहीँबाट खोल्न मिल्छ हामीले। अब जस्तै कि हामीले लक गर्नु पऱ्यो भने हामीले डबल प्रेस गर्दाखेरि हाम्रो लक पनि हुन्छ अटोमेटिक। सो यो हाम्रो रिमोट कीबाट पनि हामीले अपरेट गर्न मिल्छ र यसको एप एक्सपेङको आफ्नै एपबाट पनि हामीले यो अपरेट गर्न मिल्छ। यो गाडीमा एसी चार्जर चाहिँ हाम्रो 11 किलोवाटसम्मको सपोर्ट पाउँछ हामी भने डिसी चार्जर चाहिँ 280 किलोवाटसम्मको हाम्रो सपोर्ट छ। सो हाम्रो चार्जिङ टाइम चाहिँ हाम्रो कति लाग्छ भन्दाखेरि एसी चार्जर हामीले गाडीसँग प्रोभाइड गर्ने भनेको हजुरलाई 7 किलोवाटको चार्जर हो। 7 किलोवाटले हजुरले चार्ज गर्दाखेरि हजुरलाई 6 to 9 hours time लाग्छ हजुरलाई घरबाट हामीले चार्ज गर्दाखेरि। र डिसी चार्जरले चाहिँ 35 मिनट्समा हजुरले फुल चार्ज हामी गर्न सक्छौँ यो गाडीलाई। हजुर लङ ट्राभल गर्नुहुन्छ भने हजुरलाई अफरोडहरू बाहिर आउट अफ भ्याली ट्राभल गर्दाखेरि हजुरलाई डिसी चार्जरहरूले चार्ज गर्दाखेरि चाहिँ जे होस् हजुरले 35 to 40 मिनट्सभित्रमा चाहिँ गाडी हामीले फुल चार्ज गर्न सक्छौँ। यो गाडीको हाम्रो रेन्जको कुरा गर्नु पर्दाखेरि यो गाडीमा हजुरले 435 किलोमिटरको रेन्ज WLTP range पाउनुहुन्छ, जुन चाहिँ मोर देन एकुरेट नै हुन्छ लगभग। अनि यसमा हजुरले ब्याट्री र मोटर हाम्रो एक्सपेङको चाहिँ 100% कभर छ, जुन चाहिँ 9 लेयर्सले प्रोटेक्टेड पनि छ, जसले गर्दाखेरि हजुरलाई 48 आवर्ससम्मको वाटर रेजिस्टेन्स पनि पाउनुहुन्छ हजुरले। अनि यसमा चाहिँ डिफ्रेन्ट लेयर्सले हाम्रो ब्याट्री र मोटर प्रोटेक्टेड छ, त्यही भएर हजुरलाई रेस्क्यु टाइम पनि हजुरले 48 आवर्ससम्मको पाउनुहुन्छ। अरू यसको इन्टेरियर फिचर्सको बारेमा हजुरलाई गाडीभित्रै गएर बुझाउँछु। अब म हजुरहरूलाई यो गाडीको भित्रको इन्टेरियर फिचर्सहरू के के छ, हामीले डिस्प्लेमा हामीले के के युज गर्न मिल्छ, म सबै हजुरलाई ब्रिफमा भन्न जाँदैछु। सो स्टार्टिङ फ्रम हाम्रो स्टेरिङ हजुरले हेर्न सक्नुहुन्छ, एकदम कम्फर्टेबल स्टेरिङ हामी पाउँछौँ। यसमा पनि हामीले डिफ्रेन्ट स्टेरिङ मोड्सहरू पाउन सक्छौँ। अब अहिले स्टेरिङमा हजुरले बटन हेरिराख्नु भएको छ होला, यो लेफ्टमा बटन छ, राइटमा पनि बटन छ। यो के को बटन हो भन्दाखेरि यो लेफ्ट साइडको बटन चाहिँ हामी यो एरोवाला बटन चाहिँ हामीले एसी फ्यानको स्पिड कन्ट्रोल गर्नलाई हजुरले यहाँ देखिराख्नु भएको छ, हाम्रो फ्यान स्पिड बढिरहेछ, यो फ्यान स्पिडको लागि बटन भयो एउटा। अनि यो जुन हजुरले रोल बटन देखिराख्नु भएको छ, यो हामीले रोल गर्दाखेरि हाम्रो यो टेम्परेचर कन्ट्रोल बटन हो, यहाँबाट हामीले टेम्परेचर कन्ट्रोल गर्न मिल्छ। Easy way to control AC हामी एउटा भन्न सक्छौँ यसलाई। अनि अर्को बटन हामी देखिरहेको छौँ यहाँ भोइस कमान्डको लागि, हाम्रो यहाँ प्रेस गर्ने बित्तिकै हाम्रो भोइस एसिस्टेन्ट अटोमेटिकली आउँछ यहाँनिर स्क्रिनमा। अनि प्लस हाम्रो जुन यहाँ एस्ट्रिक बटन देखिराख्नु भएको छ हजुरहरूले, यो बटन चाहिँ हाम्रो सर्टकट की भयो। यसमा चाहिँ हामीले 5वटा हामीलाई डिफल्ट दिएको हुन्छ, त्यसबाट चाहिँ हामीले एउटा चुज गरेर राख्न सक्छौँ यहाँ स्क्रिनबाट। यो हजुरले अहिले हामीले चाहिँ क्यामेरा सेट गराएको छ यसमा 360 क्यामेरा। यहाँबाट हजुरले अरू 4वटा डिफ्रेन्ट मोड्सहरू म हजुरहरूलाई अहिले देखाउने नै छु, त्यो पनि अहिले चाहिँ यो सर्टकट की चाहिँ हाम्रो क्यामेरामा सेट भएको छ।
र जस्तै अब यसमा हजुरले राइट साइडमा जुन बटन देखिराख्नु भएको छ, यो बटनहरू चाहिँ हाम्रो एउटा मिडिया कन्ट्रोलर बटनहरू भयो, यो चाहिँ ब्याकको बटन भयो, यो म्युटको बटन भयो, यो चाहिँ हाम्रो नेक्स्ट र प्लस यो हाम्रो भल्युमको बटन भयो। हामीले अडोमिटर रिडिङ प्लस हाम्रो भेहिकलको एक्टिभिटिजहरू हामीले यहाँबाट मोनिटर गर्न सक्छौँ, टायर प्रेसरहरू प्लस लाइट्सको सबै हामीले यहाँबाट हेर्न सक्छौँ। अब यो डिस्प्लेको कुरा गर्नुपर्दा यहाँबाट हामीले के के युज गर्न मिल्छ भन्दाखेरि अब यहाँबाट हामीले यो भेहिकलको आइकन देखिरहेछौँ। यहाँबाट चाहिँ हामी फर्स्टमै भेहिकल भनेर छ, भेहिकल हेल्थ भनेर छ, यहाँबाट हामीले टायर प्रेसरको हामी हेर्न सक्छौँ, प्रोफाइल यहाँनिर छ। अनि अर्को भनेको एनर्जी कर्भ, हाम्रो कति एभरेज दिइरहेछ गाडीले त्यो हामी हेर्न सक्छौँ। प्लस हाम्रो अडोमिटरको रिडिङहरू हामी यहीँबाट हेर्न सक्छौँ। वाइपर मेन्टेनेन्स, रेस्क्यु मोड, यो भेहिकलको आइकन क्लिक गर्ने बित्तिकै हामी यति इन्फर्मेसन चाहिँ पाउँछौँ। प्लस अर्को नेक्स्ट हाम्रो के छ भन्दाखेरि विन्डोज एन्ड डोर छ। यहाँबाट हामी विन्डोज कन्ट्रोल, डोरको कन्ट्रोलहरू, चार्जिङ पोर्ट, ट्रङ्कको सबै हामी लक अनलकिङ फिडब्याकहरू सबै हामी यहाँबाट हेर्न सक्छौँ। साथै हामी welcome seats, हाम्रो यो दुईवटा ड्राइभरको सिट्स चाहिँ हाम्रो मेमोरी सिट छ। हाम्रो मेमोरी सिट्सको सेटिङ पनि हामी यहीँबाट हामीले अपरेट गर्न सक्छौँ। वेलकमिङ साउन्ड्सहरू, अनि नेक्स्टमा हाम्रो लाइट्सको कन्ट्रोलहरू पनि हामी फुल्ली यहीँबाट अपरेट गर्न सक्छौँ। हाम्रो लाइट्स अटोमा राख्दा पनि भयो, हाम्रो म्यानुअली हामीले स्विच गर्न पनि मिल्छ। प्लस यहीँबाट हजुरले डिफ्रेन्ट सेटिङ्सहरू चाहिँ लाइट्सको पनि यहीँबाट पाउनुहुन्छ। साथै हाम्रो सिट्सको एडजस्टमेन्ट गर्नु पऱ्यो भने फिजिकल बटन हामी सिट्समा पनि पाउँछौँ। प्लस हाम्रो स्क्रिनबाट पनि हामीले एडजस्ट गर्न मिल्छ, जस्तै कि हाम्रो एङ्गलहरू मिलाउनु पर्यो, हाइटहरू कम गर्नु पर्यो, पोजिसन मिलाउनु पर्यो, हामीले यहीँबाट सबै एङ्गलहरू हाम्रो हेबिट पनि हामीले यहीँबाट सेभ गर्न मिल्यो। साथै यसमा हामीले A2 adjustable पाउँछौँ ड्राइभर साइड सिटमा चाहिँ। लम्बर सपोर्ट पनि सपोर्ट पाउँछौँ। लम्बर सपोर्टको कन्ट्रोल चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि अब हामीले सिटको सेटिङमा गइसकेपछि, स्टेरिङ will हामी एडजस्टमेन्टमा गइसकेपछि हाम्रो जुन यो दुईवटा रोल बटन देखिराख्नु भएको छ हजुरले, यो रोल बटनबाट हामी एडजस्ट गर्न सक्छौँ। यहाँ रोल बटनबाट हामीले लम्बर सपोर्टको चाहिँ सेटिङ चाहिँ हामीले यहाँबाट गर्न सक्छौँ। अब अर्को सेटिङ भनेको हाम्रो ड्राइभ मोडहरू। अब हामीले इजी वेमा हाम्रो लागि यहाँनिर पनि हामीले आफ्नो कस्टम गर्न मिल्छ स्क्रिनमै। तर अर्को ड्राइभ मोडभित्रै हामीले पावर रेस्पोन्सहरू, पावर स्टेरिङ मोडहरू पनि छ। यसमा डिफ्रेन्ट पावर स्टेरिङ मोड छ, ब्रेक पेडल मोड पाउँछौँ हामी, रिजेनेरेसन मोड। यो गाडी उकालोमा जाँदाखेरि अलिकति हजुरले रिजेनहरू राम्ररी युज गरेर चलाउनु भयो भने रेन्ज पनि हाम्रो राम्रो आउँछ। प्लस ओह्रालोमा जाँदाखेरि रिजनहरू हाईमा राख्नुभयो भने रेन्ज पनि हजुरले त्यही अनुसार रिकभरी पाउनुहुन्छ, रेन्ज रिकभर गर्न सक्नुहुन्छ हजुरले। अनि यसमा हजुरले ड्राइभ मोड चाहिँ हाम्रो 5वटा ड्राइभ मोड पाउँछौँ, एउटा इको मोड, एउटा स्ट्यान्डर्ड, एउटा स्पोर्ट्स, इन्डिभिजुअल र लन्च। इको र स्ट्यान्डर्ड चाहिँ हामीले डेली लाइफ नर्मली भ्यालीभित्र युज गर्नलाई इको र स्ट्यान्डर्ड भयो। हजुर अफरोडहरू जानुहुन्छ, उकालो चढ्न जाँदै हुन्छ भने हजुरको स्पोर्ट्स मोड छ, हजुरलाई लन्च मोड पनि दिएको छ। स्पोर्ट्स मोडभित्रै हामी एनिमेसन पनि देख्न सक्छौँ, हाम्रो एनिमेसन आउँछ। लन्च मोडहरू स्विच भयो भने लन्च मोडको साउन्ड इफेक्टहरू, एनिमेसनहरू सबै हामी पाउन सक्छौँ भने इन्डिभिजुअल मोड भनेको चाहिँ हाम्रो हजुरको कस्टम मोड भयो। त्यो मोडमा चाहिँ हजुरले आफ्नो कस्टमाइज गरेर हजुरले आफ्नो एकर्डिङली चलाउन सक्नुहुन्छ गाडी। यसमा चाहिँ हजुरले पावर रेस्पोन्सहरू, पावर स्टेरिङ मोडहरू, हाम्रो ब्रेक पेडल मोडहरू, रिजेन मोडहरू सबै हजुरले कस्टम गर्न मिल्छ यो मोडमा चाहिँ। मैले हजुरलाई स्टार्टिङमै भनेको थिएँ, यसमा चाहिँ एडास लेभल 2.5 छ। हजुरले एडास सेटिङ्सहरू सबै हाम्रो ड्राइभर एसिस्टेन्समा गएर हजुरले आफ्नो चाहिने अनुसारको एडासहरू हजुरले युज गर्न सक्नुहुन्छ, जस्तै कि लेन सपोर्ट सिस्टम भयो, इमर्जेन्सी लेन किपिङ भयो, हजुरले कोलिजन वार्निङहरू भयो, ड्राइभर ड्राउजिनेस वार्निङहरू भयो। यहाँनिर पनि हजुरले क्यामेरा देख्न सक्नुहुन्छ। यसको सेटिङ्सहरू पनि हजुरले यहीँबाट गर्न सक्नुहुन्छ। स्पिड लिमिटको सेटिङ्सहरू भयो। यो गाडी अटोमेटिक पार्किङ पनि हुन्छ, हजुरले अटोमेटिक पार्क गर्नु पर्यो, जस्तै कि हजुरहरू कतै सपिङ मलहरू कतै जानुभएको छ, हजुरको त्यहाँ लेन छ भने पार्किङमा हजुरले यो अटोमेटिक पार्किङको फिचर्स चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ त्यो टाइममा। हाम्रो यो कुरा चाहिँ हामी म्यानुअली गाडीमा बसेर पनि हामीले गर्न सक्छौँ, स्विच गर्न सक्छौँ भने। अर्को चाहिँ हाम्रो फोनको एप छ, एक्सपेङको सेल्फ, हामी डेलिभरीकै डेमा हजुरले प्रोभाइड गर्छौँ एप। अनि त्यो टाइममा हजुरले इन्टेलिजेन्ट पार्किङको फिचर्स पनि हजुरले विदाउट ड्राइभर पनि हजुरले अटोमेटिक पार्किङ गर्न सक्नुहुन्छ यहाँबाट। अनि अर्को भनेको हजुरले भोइस असिस्टेन्टको सेटिङ पनि हजुरले यहीँबाट पाउनुहुन्छ, साउन्ड इफेक्टको सेटिङ पनि हजुरले यहीँबाट हजुरले पाउनुहुन्छ। चार्जिङको लागि पनि हजुरले यहाँ देख्न सक्नुहुन्छ। हाम्रो यहाँनिर सेन्ट्रल डिस्प्लेमा यहाँनिर हजुरले दुईवटा वायरलेस चार्जर पनि देखिराख्नु भएको छ। यो चाहिँ यसको सेटिङ्स पनि हामी यहीँबाट पाउँछौँ। इन्टेलिजेन्ट इमेजिङ, हजुरलाई अब फुटेजहरू रेकर्ड गर्नु पऱ्यो, ड्राइभर रेकर्डरहरू, त्यसको सेटिङ्स पनि हामीले यहीँबाट पाउँछौँ। हजुरलाई कुन भ्यू रेकर्ड गर्ने त्यो पनि हजुरले यहीँबाट देख्न सक्नुहुन्छ। डिस्प्ले सेटिङ्स पनि भयो, प्लस डिभाइस कनेक्सन, जस्तै कि यसमा हजुरले वाइफाई कनेक्ट गरेर पनि युट्युबहरू, इन्स्टाग्रामहरू, टिकटकहरू सबै चलाउन मिल्छ। इनबिल्ट 15वटा एप हजुरले पाउनुहुन्छ गाडीसँगै। अनि यसमा हजुरले इन भेहिकल हटस्पट पनि पाउनुहुन्छ। र यो गाडी चाहिँ हाम्रो रेगुलर अपडेट्सहरू आउँछ। यसमा चाहिँ स्मार्ट अपरेटिङ सिस्टम छ। अहिलेको अपडेट्स चाहिँ लेटेस्ट अपडेट 5.4.5 भयो। यसमा चाहिँ हामी रेगुलर अपडेट्सहरू आइरहेको हुन्छ। कम्पनीबाट आउने बित्तिकै हजुरले घरकै वाइफाई कनेक्ट गरेर हजुरले इजिली यो गाडीलाई अपग्रेड गर्न सक्नुहुन्छ इजी वेमा। र हजुरले यहाँ एप देख्न सक्नुहुन्छ। यहाँ हामी कुन कुन एप हामीले डाउनलोड गर्न मिल्छ भन्दाखेरि जस्तै कि हामीले अरू गाडीहरूमा भन्दा पनि यसमा चाहिँ हजुरले स्पोटिफाई इनबिल्ट पाउनुहुन्छ, एप्पल कारप्ले, एन्ड्रोइड अटो दुइटै सपोर्ट छ। यसमा हजुरको वायरलेस सपोर्ट पाउनुहुन्छ हजुरले। अब यहाँ हजुरले इन्स्टाग्राम, टिकटक पनि देखिराख्नु भएको छ। यो सबै हजुरले सिङ्क गरेर हजुरले चलाउन मिल्छ। विदाउट वाइफाई कनेक्सन गर्ने बित्तिकै हजुरले यो फिचर्सहरू चाहिँ हजुरले पाउन सक्नुहुन्छ यो गाडीमा। र हजुरले यहाँनिर यहाँ देखिराख्नु भएको छ यो इमेजहरू, यो चाहिँ रियल टाइम एक्टिभिटिज, हजुरको छेउछाउको एक्टिभिटिजहरू सबै रेकर्ड गर्छ यसमा। हजुरको डोर ओपन छ, वार्निङहरू आउनेदेखि लिएर सबै फिचर्स हजुरले यहीँबाट देख्न सक्नुहुन्छ। र हाम्रो गाडीमा कति पर्सेन्ट चार्ज छ र रेन्ज कति दिन्छ भनेर हजुरले यहाँ फ्रन्टमै हजुरले देखिराख्नु भएको छ। अहिले गाडीमा 72% चार्ज छ र हामीले 311 किलोमिटर ड्राइभ गर्न सक्छौँ। हजुरले यो सिट्सहरू देखिराख्नु भएको छ, यो ड्राइभर र को ड्राइभर सिट्स हाम्रो अटो एडजस्टेबल सिट्स हो, मेमोरी सिट। हजुरले आफ्नो प्रोफाइल एकपल्ट सेट गरिसकेपछि यो अटो एडजस्ट हुन्छ हजुरको एकर्डिङली। र यसमा चाहिँ हजुरले एपको थ्रु पनि हजुरले डिफ्रेन्ट डिफ्रेन्ट प्रोफाइल सेट गर्न मिल्यो र 5जनालाई एक्सेस पनि दिन मिल्छ। यो सिट्स म बसिरहेको ड्राइभर साइडको सिट्स चाहिँ 8 वे एडजस्टेबल छ। हजुरले अगाडि पछाडि माथि तल प्लस एङ्गल मिलाउन मिल्यो। प्लस यसमा लम्बर सपोर्टको पनि फिचर्स छ, मैले अघि हजुरलाई स्क्रिनबाट देखाएको थिएँ। लम्बर सपोर्ट पनि हजुरले फिचर्स पाउनुहुन्छ। यो फ्रन्टको दुईवटा सिट्स चाहिँ हजुरको हिटेड भेन्टिलेटेड दुइटै भयो र ब्याक साइडको सिट्स चाहिँ हजुरको हिटेड सिट्स मात्र छ। र यो स्टेरिङ हजुरले देखिरहेको स्टेरिङ पनि हजुरको हिटेड स्टेरिङ, हिट गर्न मिल्छ स्टेरिङलाई पनि। र यसमा स्पिकरहरूको कुरा गर्नुपर्दा यसमा सोपेरा कम्पनी जुन चाहिँ एक्सपेङको आफ्नै ब्रान्ड भयो, 18वटा स्पिकर पाउनुहुन्छ हजुरले इन टोटल। र यसमा हजुरले म्युजिक पनि राम्ररी नै इन्जोय गर्न सक्नुहुन्छ। र यसको सेफ्टीको लागि कुरा गर्नुपर्दा यो गाडीमा चाहिँ हाम्रो 7वटा एयरब्याग दिएको छ। फ्रन्टमा दुईवटा पाउनुहुन्छ हजुरले, प्लेसमेन्ट चाहिँ फ्रन्टमा दुईवटा छ र यो साइडमा हजुरले दुईवटा पाउनुहुन्छ। ब्याक साइडमा पनि हजुरले सेम कर्टेन एयरब्याग्स पाउनुहुन्छ र हाम्रो यो सिट्समा पनि एउटा एयरब्याग छ एडिसनल। र अब जस्तो कि अब हामीले अघि पनि मैले हजुरलाई भनेको थिएँ, यहाँनिर हजुरले दुईवटा वायरलेस चार्जर पनि पाउनुहुन्छ। 50 वाटको वायरलेस चार्जर हो यो। हजुरले आफ्नो फोन राख्ने बित्तिकै यो अटो चार्ज हुन्छ। प्लस यो भेन्टिलेटेड पनि छ, भेन्टवाला हो, हजुरको फोन पनि तातिँदैन त्यसले गर्दाखेरि। प्लस हजुरले यहाँनिर कप होल्डर देखिराख्नु भएको छ र साथै यहाँनिर थोरै स्टोरेज स्पेस पनि छ, हजुरले देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो केही सामानहरू राख्न मिल्छ। प्लस हाम्रो यहाँ तलपट्टि पनि हाम्रो स्टोरेज स्पेस छ, यसमा पनि हजुरले आफ्नो एकर्डिङली सामानहरू राख्न सक्नुहुन्छ। प्लस हाम्रो यहाँ 12 भोल्टको सकेट दिएको छ। प्लस हामी युएसबी केबल र टाइप सी केबल दुइटै हामी पाउन सक्छौँ यो गाडीमा। हजुरले भ्यालु फर मनी कार खोजिराख्नु भएको छ भने एक्सपेङ चाहिँ हजुरको लागि बेस्ट हुनसक्छ। सो यो भिडियोमा हजुरले एकदम यो गाडीको बारेमा हजुरले धेरै कुरा थाहा पाइसक्नुभयो होला। मोर इन्फर्मेसन हजुरलाई चाहिन्छ भने हजुरले थापाथली सोरुम सिजी मोटर्सको भिजिट गर्न सक्नुहुन्छ, एक्सपेङ सोरुम। र अहिले हाम्रो एक्सचेन्ज मेलाहरू पनि चलिरहेछ, हजुरले त्यो अफर पनि ग्र्याब गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ हजुरले पुरानो गाडीहरू आफ्नो एक्सचेन्ज गरेर नयाँ गाडी अपग्रेड गर्न सक्नुहुन्छ। त्यसमा पनि हजुरलाई डिफ्रेन्ट एभ्री टेस्ट ड्राइभमा पनि हजुरले स्योर सर्ट गिफ्ट ह्याम्पर पाउनुहुन्छ। र एक्सचेन्ज गर्दाखेरि हजुरले बोनस, एक्सचेन्ज बोनस, डिस्काउन्ट्स र 1 इयरको रोड ट्याक्स, 1 इयरको इन्सुरेन्स, अरू एसेसरिजहरू पनि हजुरले पाउन सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ हजुरले थापाथली सोरुम सिजी मोटर्सको भिजिट गर्नुपर्ने हुन्छ।
This is Yoho Television HD. Stay connected.